प्रधानमन्त्रीजीले। किनभने जगदीश खरेलजी हुनुहुन्छ जो उहाँ मैले 25 पैसा पनि खाएको छैन, दसी प्रमाण कसैले देखाउन सक्छ भन्नुभएको छ। चोरले म चोर कहिले भन्दैन, हो चोरले म चोर कहिले भन्दैन।
हामी देखाउनु
त्यस कारणले जगदीश खरेल यदि चोर हुनुहुन्न भने उहाँ सिङ्गापुर किन जानुभयो,
प्रधानमन्त्री नबोल्दा चाहिँ प्रधानमन्त्रीले गरेको काम
सिङ्गापुर होइन, स्विजरल्यान्ड।
स्विजरल्यान्ड किन जानुभयो उहाँ?
प्रधानमन्त्री नबोल्दा चाहिँ प्रधानमन्त्रीले गरेको काम राम्रो हो। अहिले जगदीश खरेललाई आरोप लागेको छ र उहाँले पार्लियामेन्टमै भनिसक्नुभयो छानबिन गर्नुहोस्, नभयो भने चाहिँ म पत्रिका बन्द गर्छु भन्दा सिगरेटको पत्रिका भन्दाखेरि तपाईँ अहिले प्रधानमन्त्रीलाई नै फेरि छानबिन गर्नु भन्नुहुन्छ, के भन्दै हुनुहुन्छ तपाईँ?
यस्तो हुन्छ के, जगदीश खरेलजीले बाहिर जाँदाखेरि प्रधानमन्त्रीको पर्मिसन लिएर यो यो कामको लागि म बाहिर जाँदैछु भनेर अथोरिटी लिनु पर्यो क्या, पेपर स्वीकृति नलिकन आफ्नो मजाले जाने,
पार्टीलाई त जानकारी गराएको छ नि त,
पार्टीलाई जानकारी गरायो भने प्रधानमन्त्रीलाई जानकारी गराउनु पर्यो नि।
पार्टीलाई जानकारी गराएपछि प्रधानमन्त्रीलाई जानकारी हुँदैन?
हुँदैन, यो त भएकै छ, यो छल गरे हो, छलेको हो यो।
प्रधानमन्त्रीलाई जानु, सेन्ट्रल पोइन्ट भनेको प्रधानमन्त्री हो। हेर्नुहोस्, छल गरेर बाहिर जानुभयो उहाँ, त्यो पैसा झोलामा डलर कन्भर्ट गरेर उहाँ गएर उहाँले सेटिङ
अरे बोल्दै नबोल्ने
नभए
मिलाउनु भयो।
सुन्दै नसुन्ने प्रधानमन्त्रीलाई किन जानकारी दिनु पर्यो?
यहाँ सुन्नुहोस् के, जो प्रधानमन्त्री बोल्नुहुन्न उहाँले भित्रभित्र चाल चलिरहनु भएको छ। कुन चाहिँको पाङ्रो कतिखेर फुक्लिन्छ थाहा छैन।
सबैभन्दा पहिला त राजाको पाङ्रा फुक्ल्यो क्या तपाईँ
त्यही भएर उहाँ बोल्नुहुन्न,
होसियारी हुनु है साथी हो,
राजा।
त्यही भएर उहाँ बोल्नुहुन्न होइन।
आदरणीय सांसद साथीहरू मन्त्री परिषदमा हुनुहुन्छ, बालेन साहबले कतिखेर तपाईँको पाङ्रो फुकाल्नुहुन्छ हेर्दै जानु।
अब अहिले बालेन शाहले राजाको पाङ्रा फुकाल्ने भए सम्पत्ति छानबिन हुनेवाला छ, राजाको पनि सम्पत्ति छानबिन हुनेवाला छ।
ठिक छ नि, ठिक छ, ठिक छ त। मौसु सरकारको सबै सम्पत्ति छानबिन गर्नुपर्छ र राष्ट्रियकरण गर्नुपर्छ। श्रीपाद महाराज राज ज्ञानेन्द्र सरकारको एक तिलको दाना पनि भाग लाउनुपर्छ नेपाली जनतालाई राजा ज्ञानेन्द्रले।
ठ्याक्कै भन्नु, सुदन गुरुङ कहिले फिर्ता आउनुहुन्छ अब?
ठ्याक्कै सुदन गुरुङजी सम्माननीय प्रधानमन्त्रीजीको पकेटमा हुनुहुन्छ, मन लाए उहाँले प्रयोग गर्नुहुन्छ, मन नलाए खल्तीमा हाल्नुहुन्छ।
अनि त्यो पाङ्रा फुत्केकै हो कि के हो त त्यसो भए?
पाङ्रा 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 फुक्लेको होइन, प्रधानमन्त्रीको खल्तीभित्र पाङ्रा सहित हुनुहुन्छ सुदन गुरुङजी।
पाङ्रा खुस्किँदै हो, बालेन शाहको पाङ्रा खुस्किँदै हो कि दिमाग खुस्क्यो त्यसको?
हो, उहाँले आफ्नो इच्छा, आफ्नो पर्सनल अधिकार प्रयोग गर्दै हुनुहुन्छ सम्माननीय प्रधानमन्त्रीजी।
ल भन्नु, प्रधानमन्त्रीको दिमाग खुस्क्यो ल भन्नुहोस् त्यो भाइ। नभए खल्तीमा हाल्न पनि हुने, ल्याउन पनि हुने।
72को संविधान पनि होइन,